मासिक 4000 रुपियाँ एउटा विद्यार्थी बराबर सरकारले त्यो स्कुललाई पठाउने गर्दछ।
मैले केही पनि पाएको छुइनँ स्कुलबाट।
यहाँ 30 जना विद्यार्थी छन् भनेर पैसा आउने गरेको छ। एउटा विद्यार्थी बराबर 4000 रुपियाँ महानगरपालिकाले पठाउँछ। यहाँ जम्मा विद्यार्थी सङ्ख्या यो शैक्षिक सत्रमा जम्मा 16 जनाको छ।
तेरो बच्चा स्कुल गरियो, मेरो 13 वर्षको नानी स्कुल बाहिर यहाँ राख्न नि पाउनुहुन्न, स्कुलमा क्लासमै नपठाउनु, हजुरले पढाउन पाउनुहुन्न भन्ने त्यो समस्या भएर मैले आज मेरो नानी भर्खरै आधी घन्टा पहिला मैले घरमा पठाएँ।
तपाईँको छोरीलाई बलात्कार गरियो स्कुलमै? यो तपाईँको व्यक्तिगत सम्पत्ति हो, यो तपाईँको निजी सम्पत्ति हो। यो स्कुल एउटा विद्यार्थीलाई शिक्षा लिने अवसरबाट वञ्चित गर्ने तपाईँ को हो?
त्यसो
विद्यार्थीलाई चाहिँ चुकुल थुनेर यहाँ राखेर चाहिँ तपाईँहरू उता स्कुलतिर जानु। ती बौद्धिक अपाङ्गता भएका विद्यार्थीहरूलाई सरकारले उपलब्ध गराएको दिनै पर्छ है, क्यास नै दिनुपर्छ, दायाँ बायाँ गर्न पाइँदैन भनेर सरकारले उपलब्ध गराएको पैसामा चलखेल गर्न पाइन्छ सर? मासु अन्डा
मासु डेली होइन, डेली होइन, त्यो होइन,
दसैँ दसैँमा अब झम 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 पानी पर्यो, सडकमा ताल पर्यो, अनि केही स्थानीयले चाहिँ सडकमै कायाकिङ चलाइदिए। गर्छ नेपालले चान्स पाएपछि त गर्छ। अध्यक्षज्यूलाई त्यो हेर्दाखेरि त्यो दृश्यले रमाइलो अनुभूति भयो कि दिक्क लाग्यो कि के लाग्यो अध्यक्षज्यू?
साह्रै नै नरमाइलो लाग्यो नि।
त 2 वर्षमा एउटा पानीको पनि निकास गर्न सक्नु भएन तपाईँले भनेपछि तपाईँबाट अरू के अपेक्षा गर्ने सर? अरू पैसा कहाँ गयो? झ्वाम भयो,
झम भएको छैन सर।
कहाँ गयो त सर? नमस्कार, गण्डकी छड्केमा स्वागत छ। मेरो नाम अपिल त्रिपाठी हो। यो कार्यक्रम गण्डकी छड्केका यतिका धेरै एपिसोडहरू तयार पारिरहँदाखेरि यो कार्यक्रम उत्पादनको लागि जानै अलि अप्ठ्यारो लाग्ने, कहिलेकाहीँ त जानै नपरे हुन्थ्यो जस्तो पनि लाग्ने एउटा सरकारी निकाय छ, जहाँ गण्डकी छड्केको लागि भनेर जाने भनेपछि कता कता अलि अप्ठ्यारो लाग्छ। त्यो ठाउँ, त्यो सरकारी निकाय भनेको सरकारी विद्यालय हो। सरकारी विद्यालयमा गएर त्यहाँका शिक्षक र प्रधानाध्यापकलाई विद्यालयमा चलखेल भयो, विद्यालयमा अनियमितता भयो भनेर प्रश्न गर्दाखेरि कता हो कता हो किन हो किन हो अलिकति अप्ठ्यारो महसुस हुन्छ। यसको कारण फेरि आफू स्कुल पढ्ने बेलामा होमवर्क नगरेर शिक्षकहरूले कान निमठेको याद आएर तर्सिने भएर होइन है। फेरि स्कुल पढ्ने बेलामा राम्रै नियमित रूपमै होमवर्क गर्ने विद्यार्थीमा पढ्दथेँ म। यसको कारण चाहिँ के भने विद्यालय भनेको शिक्षाको मन्दिरको रूपमा लिइन्छ। थुप्रै विद्यार्थीहरूको भविष्यलाई उज्जवल बनाउने भनेर महान जिम्मेवारी लिएर बस्नुभएका आदरणीय गुरुहरूलाई तिमीहरूले अनियमितता गर्यौ, तिमीहरूले चलखेल गर्यौ विद्यालयमा भनेर प्रश्न गर्दाखेरि कता हो कता हो अलिकति अप्ठ्यारो त लाग्छ नि हजुर। यसै पनि कुनै बेला म पनि सरकारी स्कुलकै विद्यार्थी थिएँ। त्यस्तै गुरु है, त्यस्तै आदरणीय गुरुहरूले अङ्क अक्षर चिनाएकै कारण आज एउटा जिम्मेवार टेलिभिजनको माइक्रोफोन समातेर क्यामेरा अगाडि बसेर रिपोर्टिङ गर्नको लागि जानी नजानी कनिकुथी दुई चार शब्द बोल्न, दुई चार शब्द राख्न सक्ने भएको छु। धेरै चाहिँ होइन, एउटा टेलिभिजनले यतिको केटाले कार्यक्रम गण्डकी छड्के ठिकै गरिरहेछ है, ठिकै गर्छ भनेर पत्याउने चाहिँ भएको छु। यसैको कारण पनि कहीँ कतै तिनै गुरुहरू हुनुहुन्छ, ती गुरुहरूलाई उच्च सम्मान छ। अब ती गुरुहरूलाई चलखेल भयो, अनियमितता भयो स्कुलमा भनेर प्रश्न गर्दाखेरि त अलिकति अप्ठ्यारो त लाग्छ नि हजुर। तर गर्नु के, आँखा चिम्म गरेर बस्न सकिँदैन, कान ट्याम्म टालेर बस्न सकिँदैन। भयो चाहिँ के भने एउटा गोप्य सूचना हामीलाई प्राप्त भयो। गोप्य सूचनामा के भनियो भने पोखराको एउटा सरकारी विद्यालय जहाँ छात्रवृत्तिको पैसा झ्वाम पारियो, पोखराको एउटा यस्तो सरकारी विद्यालय जहाँ अपाङ्गता भएका, सुस्त मनस्थितिका, माफ गर्नुहोला यो शब्द मैले यहाँ प्रयोग गर्नु हुन्थेन, बौद्धिक अपाङ्गता भएका विद्यार्थीहरू पढ्ने गर्दछन्। ती विद्यार्थीको लागि भन्दा मासिक 4000 रुपियाँ सरकारले विद्यालयलाई दिन्छ, मासिक रूपमा 4000 छात्रवृत्तिको रूपमा विद्यालयलाई दिन्छ। तर विद्यालयबाट विद्यार्थीमा पुग्दैन। सरकारले विद्यालयलाई दिन्छ तर विद्यालयबाट विद्यार्थीमा पुग्दैन, झ्वाम हुन्छ रे भन्ने सूचना आयो। एउटा गोप्य सूचना आयो। उहाँले नाम नखुलाइदिनु होला, परिचय नखुलाइदिनु होला भनेर भन्नुभएको छ। उहाँको परिचय हामी खुलाउन चाहन्नौँ। यदि त्यस्तै भएको हो भने यो त अति भयो। विद्यार्थीको छात्रवृत्ति, त्यो पनि बौद्धिक अपाङ्गता भएका विद्यार्थीको छात्रवृत्ति पनि झ्वाम भयो रे भनेपछि त अति भएन यो। त्यसपछि हामीलाई आएको त्यो सूचनालाई हामीले भेरिफाई गऱ्यौँ र कानुनी व्यवस्था के छ भनेर पानाहरू पल्टाउन थाल्यौँ। त्यसपछि विद्यालयमा पुगेका छौँ, विद्यालयसँग त्यसको गम्भीरतापूर्वक जवाफ लिएका छौँ। छात्रवृत्तिको पैसा कहाँ गयो, कहाँ पस्यो, यसलाई खोज्ने प्रयास आजको कार्यक्रममा गम्भीर रूपमा गरिएको छ। तर आजकै कार्यक्रममा अर्को एउटा विषय पनि छ। यो अर्को विषय चाहिँ अलिक रमाइलो खालको विषय छ, तर खासमा यो रमाइलो चाहिँ विषय होइन है। सोच्दै जाने हो भने चाहिँ यो रमाइलो विषय कति पनि होइन। अब भयो चाहिँ के भने बर्खा लाग्यो, अब पोखरामा यसै पनि पानी र अर्को कुनै के को भर हुँदैन भनेर भन्ने गरिन्छ, भन्ने चलन छ। हामी चाहिँ त्यसमा विश्वास गर्दैनौँ है। फेरि अब बर्खा लागेपछि पोखरामा त पानी पर्छ, पर्यो, झ्याम झ्याम पोखरामा पानी पर्यो। अनि पोखराको फेवाताल नजिकै एउटा सडक छ जहाँ पानी परेपछि अर्को सानो फेवाताल बन्दो रहेछ। फेवाताल उतापट्टि भयो, त्यो फेवाताल नजिकैको सडकमा पानी परेपछि चाहिँ अर्को नयाँ फेवाताल बन्ने त्यस्तो खालको विशेष विशेष खालको सडक पोखरामा छ। अब झम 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 पानी पर्यो, सडकमा ताल पर्यो, अनि केही स्थानीयले चाहिँ सडकमै कायाकिङ चलाइदिए। ल हेर्नुहोस् है, सरर आहा गर्छ नेपालले चान्स पाएपछि त गर्छ। स्मार्ट सिटी बनाउने भनिएको पोखरा, पोखराको पनि प्रमुख पर्यटकीय केन्द्र लेक साइड। अब लेक साइडमै सडकको यो हालत छ भने अन्त के होला? अब यो सडकमा स्थानीयले कायाकिङ चलाएको विषय त सामाजिक सञ्जालमा भाइरल नै बन्यो, विभिन्न मिडियाहरूको न्युज नै बन्यो। अब मिडियामा आइरहेका यी समाचारहरू त भाइरल भएको त्यो दृश्य देख्दाखेरि चाहिँ त्यहाँका वडाध्यक्षज्यूलाई चाहिँ कस्तो लाग्यो होला? रमाइलो, दिक्क, ठिक्क, नाचौँ नाचौँ, हाँसौँ हाँसौँ, पौडौँ पौडौँ, कस्तो? यो विषय पनि आजकै कार्यक्रममा हामी उठाउँदैछौँ। सबैभन्दा पहिला आजको पहिलो विषय अपाङ्गता, बौद्धिक अपाङ्गता भएका विद्यार्थीहरू समेत राख्ने पोखरा महानगरपालिका वडा नम्बर 33 मा रहेको सरस्वती टीका माध्यमिक विद्यालयले बौद्धिक अपाङ्गता भएका विद्यार्थीहरूलाई भनेर माथिबाट सरकारबाट आएको छात्रवृत्तिको रकम विद्यार्थीलाई नदिइकन चलखेल गर्यो, तलमाथि गर्यो भन्ने खालको गोप्य सूचना आयो। त्यसलाई हामीले भेरिफाई गर्यौँ। छात्रवृत्तिको पैसा त्यो पनि बौद्धिक अपाङ्गता भएका विद्यार्थीहरूलाई दिनै पर्ने छात्रवृत्तिको पैसामा पनि तलमाथि भयो, चलखेल भयो, अनियमितता भयो भन्ने कुरा त जति हजमला खाए पनि हजम हुने विषय नै थिएन। विषयलाई प्रस्तुत गर्नुभन्दा अगाडि स्कुलसँग जवाफ लिनुभन्दा पहिला सुरुमा एकैछिन यसलाई हेर्नुहोस्। त्यो विद्यालयमा आफ्ना छोराछोरीहरू बालबच्चाहरू राख्नुभएका अभिभावकहरू, तीनजना अभिभावकहरू अहिले हामीसँग हुनुहुन्छ गण्डकी टेलिभिजनको कार्यालयमा। तपाईँहरू तिनैजनाको बच्चाहरू चाहिँ सरस्वती टीकामा राख्नु भएको छ होइन? तपाईँले चाहिँ झिक्नुभयो अहिले हो?
हजुर, मैले पुसबाट झिकेको हो।
किन झिक्नुभयो अहिले चाहिँ?
हाम्रो चाहिँ अब धेरै स्याहार भएन, बिमारी मात्रै हुने, स्याहार राम्रो नभएर झिकेको हो मैले।
तपाईँहरूले चाहिँ त्यो विद्यार्थी त्यहाँ राखे बापत विद्यार्थीहरूको लागि खर्च भनेर मासिक 4000 रुपियाँ एउटा विद्यार्थी बराबर सरकारले त्यो स्कुललाई पठाउने गर्दछ। 3500 रुपियाँ चाहिँ त्यहाँ खर्च गरेर 500 रुपियाँ चाहिँ विद्यार्थीलाई नै दिनुपर्छ, प्रत्येक महिना 500 रुपियाँ दिनुपर्छ। त्यो पैसा चाहिँ तपाईँको विद्यार्थीहरूले पाएका छन् कि छैनन्?
वैशाखमा त्यो छुट्टी हुँदाखेरि चाहिँ 1000 रुपियाँ दिनुभएको थियो। अरू त यति नै हो, उहाँ माथिबाट यति नै आएको, फेरि यति नै हो, फेरि खायो भन्ला भनेर चाहिँ भन्नुभएको थियो।
भन्नाले एक वर्षमा चाहिँ 1000 रुपियाँ लिनुभयो।
हजुर।
मैले वैशाखबाट राखेको हो, पुसमा निकाल्ने हो, त्यही भएर मैले केही पनि पाएको छुइनँ स्कुलबाट।
के पनि एक रुपियाँ मतलब पाउनु भएको छैन।
एक रुपियाँ नि पाएको छुइनँ मैले चाहिँ। हजुर,
पुस महिनामा मैले पाएको 1500, अनि अस्ति चैतमा 1000 रुपियाँ दिएको थिएँ बाबु लिन जाँदाखेरि, त्यहाँभन्दा पाइएको छैन।
1000 र 1500 गरेर 2500 पाउनुभयो।
पाइएको
कति कति समयमा यो चाहिँ कति भयो त्यहाँ राखेको?
5 वर्ष भयो।
5 वर्षमा 2500 पाउनु।
हजुर।
प्रत्येक महिना 500 रुपियाँ अनिवार्य दिनुपर्छ विद्यालयले विद्यार्थीलाई। बौद्धिक अपाङ्गता भएका ती विद्यार्थीहरूको पैसालाई पनि दायाँ बायाँ गरिदिने, त्यहाँमाथि पनि चलखेल गर्ने, त्यहाँमाथि पनि अनियमितता गर्ने। र जस्तो त्यहाँको खानाको अब तपाईँहरूले त बच्चालाई अब त्यो होस्टेलमा राख्नुहुन्छ होइन, त्यो होस्टेल नै हो, सरकारले व्यवस्था गरेको होस्टेल हो। खानाको क्वालिटी अब जस्तो पौष्टिक आहारहरू चाहिँ त्यहाँ कस्तो छ?
मासुहरू अन्डाहरू त कहिले, अन्डा त झन् कहिले दिएको देखेकै छैन, मासु नि खाएछ भनेर चाहिँ भन्दैनन् बच्चाहरूले।
त्यो हराएको पैसा अथवा हराइएको पैसा, त्यो लुकेको पैसा अथवा त्यो लुकाइएको पैसा हामी खोज्नेछौँ। अब यहाँ एउटा कुरा चाहिँ अलिक ध्यान दिएर बुझ्नु होला है। एकजना विद्यार्थी बराबर मासिक 4000 रुपियाँ छात्रवृत्ति भनेर छात्रावासमा बस्ने ती बौद्धिक अपाङ्गता भएका विद्यार्थीहरूलाई सरकारले विद्यालयमा पठाउने गर्दछ मासिक 4000 रुपियाँ एउटा विद्यार्थी बराबर। तर हामी त्यो स्कुलमा पुग्दाखेरि त्यहाँ विद्यार्थी सङ्ख्या जम्मा 16 जना थियो, तर महानगरको रेकर्डमा चाहिँ त्यहाँ विद्यार्थीको सङ्ख्या 30 जना छ। यसको मतलब महानगरले अथवा सरकारले चाहिँ त्यहाँ 30 जनाकै पैसा पठाउँछ 4000को दरले मासिक रूपमा, तर विद्यार्थी सङ्ख्या हामी पुग्दाखेरि त्यहाँ 16 जना मात्रै देख्यौँ। यति मात्र होइन, त्यहाँ बौद्धिक अपाङ्गता भएका विद्यार्थीहरूलाई भनेर विभिन्न सङ्घ संस्था तथा व्यक्तिगत रूपमा विभिन्न महानुभावहरूले त्यहाँ सहयोग गर्ने गर्दछन्, जिन्सी सामान तथा नगद सहयोग गर्ने गर्दछन्। यति हुँदा पनि 30 जना विद्यार्थी भनेको छ, 16 जना मात्रै देखिएका छन्। अन्य विभिन्न सङ्घ संस्था तथा व्यक्तिगत रूपमा पनि त्यहाँ सहयोग आउँछ। यति हुँदा पनि विद्यार्थीले पाउनुपर्ने त्यो बौद्धिक अपाङ्गता भएका विद्यार्थीहरूले पाउनुपर्ने छात्रवृत्तिको रकम पाउँदैनन् भन्ने गुनासो आउँछ। अब यहाँ अर्को कुरा के बुझ्नु होला भने 4000 रुपियाँ पठाएको त्यो 4000 चाहिँ सोझै सबै पैसा विद्यार्थीको हातमा हालिदिने होइन। 3500 रुपियाँ चाहिँ त्यहाँ विद्यार्थीको अन्य खर्च गर्ने हो र 500 रुपियाँ चाहिँ हातमै हालिदिने, प्रत्येक महिना 500 रुपियाँ चाहिँ प्रत्येक विद्यार्थीको हातमै हालिदिने हो। तर यहीँनिर गोलमाल छ। यो सूचना यसको भेरिफाई गर्नको लागि, यही विषयको जवाफ लिनको लागि हामी विद्यालयभित्र के छिरेका थियौँ, त्यहाँ फेरि नयाँ कुरा आयो। त्यही विद्यालयमा अध्ययनरत एकजना 13 वर्षीय बालिका केही समय अगाडि बलात्कृत भएकी रहेछन् र ती बलात्कृत भएकी बालिकालाई त स्कुलले यहाँ पढ्न मिल्दैन तिमी भनेर निकालिदियो रे। होइन, के हो यो? यसलाई हेर्नुहोस्। यसको खास नियम कानुनहरू चाहिँ के रहेछन् भनेर चाहिँ मैले शिक्षा मन्त्रालयको वेबसाइट हेरेँ।
त्यसपछि महानगरपालिका, पोखरा महानगरपालिकाको शिक्षा महाशाखासँग पनि मैले केही जानकारी लिएँ। आवासीय छात्रवृत्ति भन्ने छ, यहाँ चाहिँ 4000को दरले 10 महिनाको लागि 40,000को दरले विद्यार्थीलाई निकासा दिने भनेर, विद्यालयलाई निकासा दिने भनेर भनिएको छ। 500 रुपियाँको दरले 10 महिनाको रु 5000 प्रति विद्यार्थी उपलब्ध गराउने भनेर चाहिँ यहाँ स्पष्ट चाहिँ रूपमा लेखिएको छ। गम्भीर रूपमा त्यो विद्यालयसँग जवाफ लिनको लागि चाहिँ हामी सरस्वती टीका माध्यमिक विद्यालयमा जाँदैछौँ। विद्यालयको गेटमा अहिले म उभिएर बोलिरहेको छु। विद्यालयमा भइरहेको पठन पाठनको क्रियाकलापलाई प्रतिकूल असर नपार्ने गरेर, त्यसलाई फरक नपार्ने गरेर हामी विद्यालयभित्र जाँदैछौँ र यसको वास्तविकता तपाईँ समक्ष पेश गर्दैछौँ। र विशेष शिक्षा सञ्चालन भइरहेको यो कक्षा हो। यो कक्षामा चाहिँ तपाईँले यहाँ विद्यार्थीहरू देख्न सक्नुहुन्छ। यहाँ 30 जना विद्यार्थी छन् भनेर पैसा आउने गरेको छ। एउटा विद्यार्थी बराबर 4000 रुपियाँ महानगरपालिकाले पठाउँछ। तर यहाँ आउँदाखेरि थाहा भयो यहाँ जम्मा विद्यार्थी सङ्ख्या यो शैक्षिक सत्रमा जम्मा 16 जनाको छ। बौद्धिक अपाङ्गता भएका विद्यार्थीहरू चाहिँ यहाँ 16 जना मात्रै हुनुहुन्छ र 30 जनाको लागि चाहिँ यो स्कुलमा पैसा आइरहेको छ। यी बच्चाहरूलाई रेखदेख गर्ने सम्पूर्ण कुरा, अब उहाँलाई सिकाउनेदेखि लिएर पढाउनेदेखि लिएर अब उहाँहरूलाई खाना खुवाउने, उहाँहरूको हेरचाह गर्ने सबै तपाईँहरूले हो, होइन त? सबै तपाईँहरूको काम हो। 3 जना हुनुहुन्छ यहाँहरू चाहिँ। 16 जना नै हो यहाँ विद्यार्थी भएको?
16जना हो यहाँ बस्ने, खाना बस्ने त 16जना हो।
16 जना विद्यार्थी हो। अनि उताबाट आउने त्यस्तो हुनुहुन्छ, बाहिरबाट आउने
यहाँ नबस्ने हुनुहुन्छ 4-5 जना हुनुहुन्छ।
4-5 जना हुनुहुन्छ। अब तपाईँहरूले त यहाँ मासु नै खुवाउनु न अरे, त्यो गुनगुन भन्ने सानो बच्चाले भन्यो मासु किन नखुवाउनु भएको?
मासु त महिनाको एकचोटि दिनुहुन्छ अनि त्यही हो हामी खुवाउने।
उहाँले चाहिँ आफ्नो बच्चाको बारेमा केही कुरा राख्न चाहन्छु भनेर भन्नुभएको छ। यो नयाँ विषय हो, उहाँले केही कुरा राख्न खोज्नु भएको छ। हजुर, के भएको तपाईँको बच्चा?
मेरो नानीलाई मैले एकजना के अरे चिने जानेको मान्छेलाई आफ्नो छिमेकी यहीँ स्कुल बाहिर गेट बाहिर हो उहाँको बसोबास। अनि मैले उहाँको नातिनी यहाँ पढ्नुहुन्छ, अनि जाऊ नानी अङ्कल आन्टीलाई बोलाएर लिएर, उहाँको छोरा नि हुनुहुन्छ, छोरी हुनुहुन्छ, बुढी हुनुहुन्छ के अरे, अनि बोलाएर लिएर आऊ भनेर पठाएँ। त्यस्तो पठाउँदा मेरो नानी जबरजस्तीमा बलात्कारमा पर्दाखेरि मलाई स्कुलबाट के दबाब दिनुभयो भने तेरो बच्चा स्कुल गरियो, मेरो 13 वर्षको नानी स्कुल बाहिर गेट बाहिर।
तपाईँको छोरीलाई बलात्कार गरियो स्कुलमै?
अनि त्यसो हुँदाखेरि उहाँले के भन्नुभयो भने मलाई यहाँ मैले लिएर आएँ, आजसम्म मेरो साथमै थियो नानी, मलाई आज पनि यहाँ नराख, भोलि पनि यहाँ नराख, यहाँ राख्न पाउनुहुन्न त।
पर्नुहोस्, एकदम गम्भीर कुरा गर्नुभयो उहाँले। उहाँको बच्चालाई चाहिँ, उहाँको नानीलाई कति वर्षको भन्नुभयो?
13 वर्ष।
13 वर्षको नानीलाई चाहिँ उहाँको 13 वर्षको नानीलाई बलात्कार गरियो भन्ने कुरा भर्खरै उहाँले यहाँ नयाँ कुरा एउटा भन्नुभयो। कसले गरेको बलात्कार चाहिँ?
त्यो एकजना खोइ चिनेको मान्छे, त्यही आफू चिने जानेकै मान्छे हो, त्यही के
यहीँको विद्यार्थी हो कि बाहिरको मान्छे हो?
बाहिरको मान्छे हो, बुढो मान्छे, 45 वर्षको।
बुढो मान्छेले, 45 वर्षको मान्छे, उहाँलाई पक्राउ गरे प्रहरीले,
हजुर। प्रहरीले गरेर अदालतसम्म पुगेछ।
अदालतसम्म पुगेको छ। अनि तपाईँको के समस्या भयो बच्चालाई चाहिँ, के समस्या भयो?
सबभन्दा समस्या के भयो भने मलाई त यहाँ सँगै यहाँ नराख्नुहोस्, यहाँ राख्न नि पाउनुहुन्न, स्कुलमा क्लासमै नपठाउनु, हजुरले पढाउन पाउनुहुन्न भन्ने त्यो समस्या भएर मैले आज मेरो नानी भर्खरै आधी घन्टा पहिला मैले घरमा पठाएँ। 3 जना भन्नु सरले भन्नुभयो,
को को 3 जना भन्नुहोस् त?
प्रिन्सिपल सर, अनि यहाँ के अरे हुनुहुन्छ एकजना सहायक हेड सर, अनि समिति सर
समिति सर भनेको विद्यालय व्यवस्थापन समितिको अध्यक्षले पढ्न पाइँदैन, यहाँ बलात्कार भएको बच्चा अब पढ्न पाइँदैन भन्नु।
अध्यक्षले। फेरि पनि यस्तो घटना घट्न सक्छ, यहाँ पढाउन पाउनुहुन्न तपाईँले भनेर भन्नुभयो उहाँ।
कहाँ पढाउने अरे त तपाईँले त्यो बच्चालाई?
खोइ सर अब म जाने पढे लेखेको होइन, जाने बुझेको होइन, अनि उहाँहरूले जतिखेर बारम्बार त्यसो भन्नुभयो, अनि म डरले पठाएँ।
उहाँले चाहिँ पहिला डराउनु पनि भएको थियो, मलाई केही हुन्छ कि, मलाई झन् केही अप्ठ्यारो पर्ने हो कि भनेर पनि डराउनु भएको थियो। ती तपाईँ नआत्तिनु होला, तपाईँलाई केही हुँदैन।
अब हामी यहाँ बच्चा हेर्नु हामी बसियो, तर हामीलाई यहाँभन्दा हामीलाई उतै मात्रै पेल्ने।
एकजना चुकुल थुनेर बढार्न जाने, एकजना खाना बनाउने, अनि एकजना बिदामा कोही जानुहुन्छ नि त्यो बेला चुकुल थुनेर हामी बढार्न जाने हो सर।
ए, विद्यार्थीलाई चाहिँ चुकुल थुनेर यहाँ राखेर चाहिँ तपाईँहरू उता स्कुलतिर जानु। दर्शक, सरस्वती टीका माध्यमिक विद्यालयको हामी प्रशासनिक कक्षमा छौँ। विद्यालयका प्रधानाध्यापक नन्दलाल काफ्ले सर हुनुहुन्छ र त्यसपछि विद्यालयका पूर्व प्रधानाध्यापक लालप्रसाद भण्डारी सर हुनुहुन्छ। उहाँ चाहिँ प्रधानाध्यापकको जिम्मेवारी सम्हालेको गएको चैत्र 16 गतेबाट रहेछ। त्यस कारणले एकदमै छोटो समय मात्र भएको छ उहाँले जिम्मेवारी सम्हालेको र त्यसभन्दा अगाडि चाहिँ लालप्रसाद भण्डारी सर हुनुहुँदछ। चैतभन्दा अगाडि चाहिँ हामीसँग नजिकै यहाँ विद्यालय व्यवस्थापन समितिका अध्यक्ष ऋषिराज आचार्य सर हुनुहुन्छ। उहाँलाई म एकैछिन पछाडि उहाँसँग पनि केही कुराहरू बुझ्नुपर्नेछन्। नमस्ते सर, स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
म छलफलको सुरुवात चाहिँ नन्दलाल काफ्ले सरबाट गर्न चाहन्छु। एकजना त्यहाँको आया हुनुहुँदछ, उहाँको नाम चाहिँ गङ्गा थापा हो। उहाँले एकदमै त्रासको बिच, एकदमै भयका बिच एउटा कुरा हामीलाई बताउनु भएको छ। उहाँको छोरी विद्यालयको आसपासमै परिसरमा होइन आसपासमै बलात्कृत भएकी रहेछन्। अनि तपाईँहरूले चाहिँ यी बच्चा अब यहाँ पढ्न पाउँदिनन्, यी बच्चाले गर्दाखेरि चाहिँ यहाँ भएन, यिनलाई यहाँ पढाउने होइन भनेर आज मात्रै घर पठाइदिनु भयो अरे। यो तपाईँको व्यक्तिगत सम्पत्ति हो, यो तपाईँको निजी सम्पत्ति हो। यो स्कुल एउटा विद्यार्थीलाई शिक्षा लिने अवसरबाट वञ्चित गर्ने तपाईँ को हो?
त्यसो होइन सर, पढ्न नपाउने भन्ने कुरा होइन। हामी विशेष शिक्षातर्फ बसेकी बालिका हुन्। त्यतातिरको के हुन्छ भने अब त्यहाँ बस्न कुन कुन अवस्थामा बस्न सक्ने नसक्ने भन्ने कुरा नि हाम्रो स्रोत शिक्षक हुनुहुन्छ, तालिम लिएर आउनुभएको, तालिममा तोकिएका कुराहरू हुन्छन् र त्यहाँ बस्नका
उनी चाहिँ त्यहाँ बस्नको लागि अयोग्य भइन्।
हामीले के हो भने सर 14 वर्षभन्दा माथि श्रीधर सर, 14 वर्षभन्दा माथि भइसकेपछि त्यो यौन विभिन्न यौन उनीहरूका यौन अङ्गहरू परिपक्व हुने अनि केटाकेटीहरूसँगै राख्दाखेरि
उनको उमेर 13 वर्ष भयो।
हजुर। अनि के भयो भने उनी अलि उमेर 13 वर्ष भए पनि उनी शारीरिक रूपमा अलि छिटो परिपक्व भएको हुनाले
के भन्न खोज्दै हुनुहुन्छ सर? उमेर थोरै भए पनि शारीरिक रूपमा परिपक्व भएको कारणले
ढिलो परिपक्व हुने कोही छिटो परिपक्व हुने भनिन्छ। के अरे हामी त्यो शिक्षामा पढ्दा कोही बालबालिकाको छिटो परिपक्व हुन्छन्, कोही ढिलो परिपक्व हुन्छन् भन्ने हुन्छ होइन। केटा साथीसँग नभए हामी नैसँग पनि सर भनेर च्याप्प जाँदा नि समात दिने, अनि केटा साथीहरूलाई पनि समात दिने र उनले त्यो त्यस्ता व्यवहारहरू देखाइरहन् र कक्षा कोठामा उनलाई समय शिक्षा भनेर चाहिँ उनलाई कक्षा कोठामा राखिएको होइन। र त्यही कक्षा कोठामा पनि साथीभाइहरूलाई चाहिँ चिम्टने समात दिने र त्यो कक्षामा चाहिँ अरू अभिभावकले कम्प्लेन गर्नुभयो।
सायद यसैलाई भनिन्छ बौद्धिक अपाङ्गता होइन? र त्यस्तै विद्यार्थीहरू राख्नको लागि भनेर त्यो विशेष शिक्षा यहाँ सञ्चालन गर्नुभएको छ। अनि के सिकाउनु भयो त सर तपाईँहरूले के सिकाउनु भयो?
होइन, उहाँले के चाहनु सर होइन त्यो राख्ने
त्यस्तै बच्चाहरू राख्ने भनेर त्यो विशेष शिक्षा सञ्चालन गरिएको होइन। त्यो शिक्षा लिने अवसरबाट वञ्चित त भयो नि सर। उहाँले मलाई रुँदै भन्नुभएको छ, मलाई अब मेरो जागिर जान्छ कि यहाँ भनेर भन्नुभएको छ उहाँहरूले। प्रधानाध्यापकले, सहायक प्रधानाध्यापकले, विद्यालय व्यवस्थापन समितिको अध्यक्षज्यूले मलाई चाहिँ यहाँबाट हटाऊ, तिमीलाई यहाँ पढाउन सकिँदैन भनेर भन्नुभएको छ।
त्यसो होइन सर, सबै कुरालाई सकारात्मक नकारात्मक दुवै ढङ्गले हेर्नुपर्छ। हामीले सके उनीलाई चाहिँ त्यहाँ समायोजन गर्न सक्ने अवस्था छ, समय शिक्षामा पनि अध्ययन गराएका हौँ।
तपाईँको त्यो व्यवहारिक पाटो बुझ्यौँ सर हामीले होइन? विद्यालयको शैक्षिक वातावरण अरू विद्यार्थीहरूलाई पनि शैक्षिक वातावरणमा चाहिँ प्रतिकूल असर पर्ने खालको भएको हुनाले चाहिँ के गर्ने भन्ने खालको एउटा समस्या आएको भन्ने कुरा बुझियो। तर उनले चाहिँ सरकारले उपलब्ध गराउने भनेको सर्वसुलभ शिक्षा, निःशुल्क शिक्षा प्राप्त गर्ने अधिकारबाट चाहिँ कसरी सुनिश्चित गर्न सकिन्छ त? त्यसबाट कसरी वञ्चित नगर्ने उनलाई? तपाईँले वञ्चित गर्न त पाउनुहुन्न।
हामीले यताको सेक्सनमा राख्न उहाँले चाहनु भएन, म त्यतैको सेक्सनमा पढाउँछु, नभए म अर्को विद्यालयमा लान सक्छु सर, अर्को विद्यालयमा लगेर पढाउँछु भन्दा त्यो त लान सक्नुहुन्छ।
उहाँलाई फेरि यहाँ काम गर्न असहज बनाउने खालको केही त हुँदैन, किनभने उहाँ त्रसित हुनुहुन्छ।
हुँदैन हुँदैन, आफ्ना हुँदैन, त्यो हुँदैन। उहाँले कसरी प्रस्तुत गर्नुभयो
म प्रधानाध्यापकज्यूसँग अर्को विषय म थोरै राख्न चाहन्छु। आवासीय विद्यार्थीहरूको लागि चाहिँ 500 रुपियाँ मासिक रूपमा उपलब्ध गराउनु पर्ने व्यवस्था छ, तर तपाईँहरूले पैसै दिनुहुन्न, 500 रुपियाँ तपाईँहरूले दिनुहुन्न। तपाईँहरूले 30जना विद्यार्थी छन् भनेर 30जना कोटाको पैसा महानगरले तपाईँहरूलाई पठाइरहेछ, तर त्यहाँ गएर हेर्दाखेरि विद्यार्थीको सङ्ख्या 16जना छ। 16जना विद्यार्थीहरूलाई 30जनाको कोटाबाट पैसा आइरहेछ, 30जना विद्यार्थीलाई आउने पैसा आइरहेको छ। विद्यार्थी जम्मा छन् 16जना, तिनै 16जना विद्यार्थीहरूलाई पनि 2-3 जना फेरि आउने जाने रहेछन् है सर 16मा। ती 16जना विद्यार्थीहरूलाई पनि 500 रुपियाँ मासिक उपलब्ध गराउनु पैसा उपलब्ध गराउनु न तपाईँहरू त्यो 500 रुपियाँ झ्वाम भइरहेछ सर, कहाँ गइरहेछ त्यो 500 रुपियाँ?
त्यो अब 30जनाको कोटा भयो भने 24जना विद्यार्थी हाम्रोमा अहिले हुन्छ सर होइन। त्यहाँ अहिले तपाईँले गर्दा 16जना भए।
सर त प्रधानाध्यापक भएको 2 महिना पनि पुगेर रहन्छ। यो प्रश्न त खास तपाईँसँगै राख्नुपर्ने हो। त्यो बौद्धिक अपाङ्गता भएका विद्यार्थीहरूको मलाई भन्न दिनुहोस् सर, यो मलाई तपाईँले बुझ्नु भएको छ, तर फेरि सोध्न मन लागिरहेछ कि यो प्रश्न। ती बौद्धिक अपाङ्गता भएका विद्यार्थीहरूलाई सरकारले उपलब्ध गराएको दिनै पर्छ है, क्यास नै दिनुपर्छ, दायाँ बायाँ गर्न पाइँदैन भनेर सरकारले उपलब्ध गराएको पैसामा चलखेल गर्न पाइन्छ सर? लाज अलिकति लाग्छ कि लाग्दैन सर?
म भनौँ सर, यो 500का दरले दिने भन्ने निर्णय यो गत मङ्सिरबाट 1.5 वर्ष जति भयो सर। अनि त्यसपछि हामीले दिन सुरु गरेकै हौँ, नदिने भनेको पनि छैन। र अनि त्यसपछि विद्यार्थीलाई यो औषध उपचार अनि यी नै जाँदाखेरि बाटा खर्च दिने भनेर हामीले गरि नै राखेका छौँ सर। त्यसलाई निरन्तरता
दिइरहनु भएको छ, पैसा दिइरहनु भएको छ, 500 दिइरहनु भएको छ मासिक भन्न खोज्नु भएको तपाईँले?
2500 एक कलम, एक कलम 1500 गरेर दिइराखेको छ, रोकिएको भनेको छैन।
ल भन्नुहोस्, यो आर्थिक वर्षमा कति पैसा दिनुभयो विद्यार्थीलाई? यो आर्थिक वर्षमा
यो आर्थिक वर्षमा 1000 रुपियाँमा दियो,
1000 रुपियाँ दियो। यो आर्थिक वर्षको कति महिना गयो अहिले?
1000
अहिले हामी जेठमा कुरा गरिरहेछौँ, 2 महिनाको मात्रै पैसा दिनुभयो सर, अरू पैसा कहाँ गयो? झ्वाम भयो,
झम भएको छैन सर, खातामा छ।
कहाँ गयो त सर?
त्यहाँ अभिभावक पनि आउनु भएको छैन, कतिपय सम्पर्कमा आउनुहुन्न, त्यस्तै त्यस्तै प्राविधिक समस्या परेर त्यो हुन गएको सर। न त अन्य
अभिभावकले, सरलाई म देखाइदिन्छु यहाँ अभिभावकको कुरा गर्नुभयो। अभिभावक आउँदाखेरि सरले अभिभावक सम्पर्कमा नआएको त्यस्तै त्यस्तै भएको कारणले गर्दाखेरि भन्नुभयो। मम्मीले तपाईँलाई बारम्बार फोन गर्नुभयो हो, त्यो पैसा मलाई चाहियो भनेर बारम्बार फोन गर्नुभयो एलिसाको मम्मीले। चिन्नुहुन्छ एलिसाको मम्मीलाई?
मलाई थाहा भएन सर त्यो।
चिन्नुहुन्छ। एलिसाको मम्मीले चाहिँ अहिले त्यो बच्चा निकालेर लानुभयो, अहिले निकालेर लानु भएको छ बच्चा। र उहाँले चाहिँ बारम्बार प्रधानाध्यापकलाई, अब चैतभन्दा अगाडि हो कि पछाडि हो, म यस विषयमा कन्फ्युज छु है, म कन्फ्युज भएको कुरा कन्फ्युज भन्छु, यसमा म यकिन गर्न सक्दिनँ। चैतभन्दा अगाडिसम्म उहाँले बारम्बार फोन गर्नुभएको छ र यहाँको प्रधानाध्यापकले चाहिँ बारम्बार म मिटिङमा छु, मिटिङमा छु, मिटिङमा छु भनेर भन्नुभएको छ। कन्टिन्यू म मिटिङमा छु, पछि फोन गर्नुहोस्, तपाईँसँग बोल्ने फुर्सद छैन भनेर इग्नोर गरिसके पछाडि राति उहाँले 9 बजे फोन गर्नुभयो। 9 बजे फोन गर्दाखेरि अहिले मिटिङमा हुनुहुन्छ कि हुनुहुन्न भन्दाखेरि अहिले म मिटिङमा छैन भन्नुभयो। त्यो पैसा कहाँ गयो भन्दाखेरि त्यो त्यसै त्यसै भए अहिले पाइँदैन, त्यो माथिबाटै आयो नि त्यो पैसा भनेर एलिसाको मम्मीलाई भनियो। त्यसपछि उहाँको हस्बेन्डले पनि तपाईँलाई फोन गर्नुभएको छ, सम्झिनुभयो सर?
एकपटक त के भएको भने महानगरले दिने निकासा नि ढिलो आएको सर होइन। अहिले भर्खरै हाम्रो चाहिँ नि यो
दोस्रो किस्ता, दुईवटा किस्ता आयो हो सर, मान्नुहुन्छ सर? दोस्रो चौमासिकको किस्ता आइसक्यो हो। अनि किन त 1000 रुपियाँ मात्रै किन गएको त सर? 2 महिनाको मात्रै पैसा किन गएको त अहिलेसम्म?
दिने भन्ने याद छ सर, अब दिने हो। नेपाल सर यहीँ हुनुहुन्छ, त्यो नदिने भनेकै छैन, अध्यक्षज्यू नि यहीँ हुनुहुन्छ। अब त्यो
तपाईँको क्रियाकलाप नम्बर 215 11 774 र 215 11 775 अनुसार विद्यार्थीलाई पनि दिँदा हुन्छ सर। त्यसमा त अर्को कुनै विशेष निर्णय विद्यालय व्यवस्थापन समितिले गर्नुपर्ने छँदैछ नि, यहीँ उल्लेख छ त सर।
हुन्छ,
विद्यालयलाई क्यासै दिने, विद्यार्थीलाई क्यास नै दिन सकिन्छ
त्यसो भने त्यो गरौँला।
भन्नाले यो थाहा थिएन सरलाई, यो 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 निर्देशिका, यो कार्यक्रम कार्यान्वयन पुस्तिकाको बारेमा सरलाई थाहा थिएन।
थाहा थियो सर, थाहा थियो।
कहिले भन्नु न, यहाँ टेलिभिजन हेरिरहनु भएको छ अभिभावकले कहिले दिनुहुन्छ त?
अब यो आर्थिक वर्षभित्र सबै क्लियर गरिदिने
अहिलेसम्मको सबै चुक्ता गर्नुहुन्छ कि अघिल्लो वर्षको खल्ली बल्ली हुन्छ?
होइन, सबै चुक्ता गर्ने नि,
अघिल्लो वर्षको पनि गर्नुहुन्छ?
रहेको सबै चुक्ता हुन्छ।
अघिल्लो वर्षको पनि चुक्ता गर्नुहुन्छ। लालप्रसाद भण्डारीज्यू, तिनीहरूलाई खुवाउने खानाको क्वालिटी कस्तो छ सर? जस्तो पौष्टिक आहार त खुवाउनु पऱ्यो बच्चाहरूलाई त, तपाईँले आफ्नो बच्चालाई घरमा कति केयर गर्नुहुन्छ सानो बच्चाहरूलाई हुर्काउनको लागि, यता चाहिँ कस्तो छ?
यस्तो म जानकारी गराउँ है सर। खुवाइन्छ, अनि त्यसपछि चाहिँ नि अन्डाहरू पनि खुवाइन्छ, अनि त्यसपछि पहिले पहिला दुध पनि ल्याइन्थ्यो, अनि दाल तरकारी अचार यिनीहरू।
दाल तरकारी अचार मासु अन्डा
मासु डेली होइन, डेली होइन, त्यो होइन, सकेसम्म हप्ताको एकपटक, नसके 2 हप्ताको एकपटक त हामी दिन्छ।
दसैँ दसैँमा त्यहाँका आयाहरूले भनेको कुरालाई त विश्वास गर्न सकिन्छ होला होइन? मासुको नाम कुखुराको मासु महिनामा मुस्किलले एकचोटिभन्दा देखिँदैन सर।
त्यस्तो नहुनुपर्छ सर। अब हामीले खुवाएको हो, हाम्रो स्रोत शिक्षक नै हुनुहुन्छ, त्यहाँको संयोजक पनि हुनुहुन्छ। अझै हामीले
विद्यार्थीले नि झुट बोले, आयाहरूले नि झुट बोले हामीलाई होइन?
यसरी क्या सर, त्यो हामीले सकेसम्म कसरी म्यानेज गर्न सकिन्छ भनेर हामी त्यतापट्टि हाम्रो अध्यक्षज्यू पनि लागिरहनु भएको छ, हामी सम्पूर्ण शिक्षकहरू लागिरहेको अवस्था हो। अब कतिपय कुराहरू अब त्यो स्रोतको कारणले पनि त्यो भने दिन ठ्याक्कै खुवाउन नसकिएको होला त्यो।
म विद्यालय व्यवस्थापन समितिका अध्यक्ष ऋषिराज आचार्य सर हुनुहुन्छ, उहाँसँग म थोरै विषय राख्ने अनुमति चाहन्छु। हुन त यो विद्यालयको समयभन्दा धेरै पछाडि नै हामी गइसकेका छौँ, सरहरूले चाहिँ हाम्रो व्यस्त समय हामीलाई उपलब्ध गराइरहनु भएको छ। विद्यालय व्यवस्थापन समितिको अध्यक्ष हुनुहुन्छ र विद्यालयको व्यवस्थापन चाहिँ खास गरी त्यो जे मुद्दा अहिले हामीले उठाइरहेका छौँ त्यो व्यवस्थापन त भत्ताभुङ्गै रहेछ होइन सर?
व्यवस्थापकीय पक्ष भत्ताभुङ्ग भन्न मिलेन सर, होइन। व्यवस्थापकीय पक्ष भन्नाले त्यहाँका संरचना, त्यहाँको चाहिँ बसाइ, त्यहाँको चाहिँ पढाइहरू, त्यसलाई व्यवस्थापकीय पक्ष भनिन्छ। जहाँसम्म तपाईँले भन्नु खोज्नुभएको अहिलेसम्म भनिराखेको कुरालाई आर्थिक पक्षको कुरालाई जोड्नुभयो। आर्थिक पक्षको कुरालाई चाहिँ कहीँ न कहीँ म चाहिँ विद्यालय व्यवस्थापन समितिको 2071 सालमा अध्यक्ष भएँ। त्यस पछाडि मैले चाहिँ विशेष गरेर विशेष शिक्षा, जसलाई चाहिँ हामी सुस्त मनस्थिति भनिन्छ, त्यसलाई चाहिँ केही परिवर्तन गर्नुपर्छ। त त्यो स्थितिमा राख्न हुन्न। जुन पहिलाको स्थिति हो सायद हजुरलाई थाहा छैन, एकदमै बस्ने वातावरण एकदमै कमजोर थियो, होइन। खाने बस्ने व्यवहारहरू, बच्चाहरूको ड्रेसअपहरू, बच्चाहरूलाई चाहिँ जस्तो मेडिकल लने, होइन, उनीहरूको चेकअप गर्ने कुराहरू पनि थिएन। त्यसको निम्ति त्यहाँ के के गर्नुहुन्छ सरहरूले भन्ने कुरा उहाँहरूलाई राखेर नै मैले एकचोटि कुरा गर्न चाहन्छु।
ठिक छ। अब यो जे विषयहरू मैले दुईवटा प्रधानाध्यापकज्यूसँग, पूर्व प्रधानाध्यापक र अहिलेका प्रधानाध्यापकज्यूसँग सोधेँ, यो थाहा थिएन कि सरलाई, अथवा यो पहिलोपटक सुन्दै हुनुहुन्छ कि सरले सुनिरहनु भएको थियो अथवा के थियो यो चाहिँ?
अब म विद्यालय व्यवस्थापन समितिको अध्यक्ष भइसकेपछि मैले त्यो कुरा थाहा छैन भन्नु चाहिँ मेरो मूर्खता हुन्छ जहाँसम्म, होइन। जहाँसम्म यदि हामीले यो चाहिँ मैले गरेर पनि या लेखापालले होस् या हेड सरले जो जसले पनि विद्यार्थीलाई आएको रकम छ, रकमलाई चाहिँ पूर्ण रूपमा दिनुपर्छ भन्ने मेरो मान्यता हो। नदिएको भने विद्यालयको चाहिँ जिम्मेवारीको हैसियतले त्यो मेरो गल्ती हो।
जो बलात्कृत भएकी बालिका छन्, 13 वर्षीय बालिका, उहाँको आमाले 10 वर्षदेखि विद्यालयमा सेवा गर्नुभएको रहेछ। विद्यालयको आसपासमा साह्रै नराम्रो घटना घटेछ। तर त्यहाँभन्दा पनि नराम्रो चाहिँ मलाई के लाग्यो भने उनलाई चाहिँ मेरो छोरीलाई पढ्ने अवसरबाट वञ्चित गरिदिए यहाँका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष, प्रधानाध्यापक, सहायक प्रधानाध्यापकले भनेर। यो भन्दाखेरि अब मलाई के हुने हो फेरि भनेर उहाँले रुँदै भन्नुभएको छ। सर,
त्यो कुरा एकदमै हजुरले जे सुन्नुभयो त्यो पनि राइट कुरा हो, होइन। जे सुन्नुभएको छ त्यही नै भएको। के कारण भयो भन्ने कुरा म तपाईँलाई खुलस्त गर्न चाहन्छु। नानी होइन हेड सरले जोड्नु भएको छ, सायद हेड सरले पुरा कुरा जोड्न सक्नु भएन। के हो भन्नुहुन्छ भनेपछि विद्यालयमा जुन यो बौद्धिक अपाङ्गतर्फको बच्चाहरू छन् यिनीहरूको शारीरिक स्ट्रक्चर कतिसम्म भएछ भन्ने कुरा चाहिँ त्यो स्ट्रक्चरलाई हेरेर उनीहरूलाई जुन त्यहाँ राख्ने आया भनिन्छ, जसलाई आमै भनिन्छ, उहाँले स्याहार सुसार गर्दाखेरि अब त्यहाँ देख्नु भएको छ तिनीहरूलाई नुहाइधुवाइ गर्ने क्रममा चाहिँ जब असहज महसुस हुन्छ त्यो परिस्थितिमा चाहिँ विद्यालयले राख्न नसक्ने एउटा कुरा हो। अर्को त्यो नानीको कुरा जोडिरहँदाखेरि चाहिँ नानी चाहिँ पूर्ण रूपमा चाहिँ बौद्धिक अपाङ्ग मात्रै नभइकन हाराहारी, मैले यो भन्न नहुने कुरा हो या भन्न हुने कुरा हो, नानीको चाहिँ जुन एउटा व्यवहार छ त्यो सामान्य व्यवहार नदेखिएको हुनाले व्यवहार चाहिँ त्यो बलात्कृत भइन् भनेर चाहिँ नानीलाई चाहिँ विद्यालयबाट बाहिर बस्नुहोस् भने होइन, मम्मीको चाहिँ नियन्त्रणभन्दा पनि बाहिर र विद्यालयबाट कतिखेर कहाँ भाग्छिन् र घरि चक्कु लिएर जाने हिँड्ने र घरि चाहिँ टोयलेटभित्र पसेपछि टोयलेटको ढोका लाउने र मुखमा आएका अपशब्दहरू प्रयोग गर्ने र कपडाहरू पूर्ण रूपमा चाहिँ कपडाहरू नलगाइदिएको हुनाले यो परिस्थितिले चाहिँ विद्यालयलाई भोलि विद्यालयको वातावरणमा चाहिँ प्रतिकूल असर पर्छ।
ती नानीको त्यो खालको अवस्था रहेछ भन्ने कुरामा पनि म कन्भिन्स भएँ। जुन अधिकार छ, उनको अधिकार छ, राज्यले प्रत्याभूत गरेको अधिकार छ, त्यसबाट कसरी वञ्चित नगर्ने होला त? के छ सर त्यसको उपाय?
सर त्यसैको निम्ति मैले भनिसकेँ एउटा निर्णय गरौँ, यो कुरा चाहिँ शिक्षा कार्यालयमा पुर्याउँ, होइन, नगर शिक्षामा पुर्याउँ, त्यसपछि कमसेकम एउटा निष्कर्ष निक्लन सक्छ।
अपाङ्गता भएका विद्यार्थीहरूलाई चुक्कुल लाएर थुनेर अनि यता आएर चाहिँ मरिमरि काम गर्नुपर्छ भनेर भन्नुभएको छ। कति हेप्नु भएको छ?
त्यस्तो होइन, त्यस्तो हामीले गरेको छैनौँ। मलाई त्यस्तो लाग्दैन सर। उहाँहरूलाई चुकुल लाएर यतापट्टि ल्याएर काम गराएर हामीले नाजायज तरिकाले चाहिँ नि फाइदा
नाजायज तरिकाले फाइदा लिनुभयो भन्ने होइन, उहाँको मुख्य जिम्मेवारी कुन हो त्यहाँ जिम्मेवारी नदिएर त्यहाँको जिम्मेवारी बच्चाले चुक्कु लाएर थुनेर यता आएर काम गर्नुपर्ने भनेर त अलिक त्यति सहज लागेन सर।
अनि त्यस्तो गरेकै छैन सर।
झुट बोल्नुभयो उहाँहरूले,
खै झुट के कसरी बोल्नुभयो, त्यो लाएर यतापट्टि आएर काम गर्नुहोस् भनेर हामीले भनेको पनि छैनौँ, त्यस्तो भएको पनि छैन।
तिनैजनाले भन्नुभएको छ सर। र दर्शकवृन्द, विद्यालयले अब चाहिँ ती विद्यार्थीहरूले पाउनुपर्ने छात्रवृत्ति रकम उपलब्ध गराउने प्रतिबद्धता जनाएको छ। तर हाम्रो शङ्का अथवा हाम्रो प्रश्न चाहिँ के हो भने यदि यो विषय हामीसम्म नआएको भए, हामीलाई गुनासो नआएको भए र हामीले यो विषयमा रिपोर्टिङ नगरेको भए चाहिँ विद्यालयले ती विद्यार्थीहरूले पाउनै पर्ने त्यो छात्रवृत्तिको रकम उपलब्ध गराउने थियो कि थिएन होला? किनभने अघिल्लो आर्थिक वर्षमा पनि विद्यालयले विद्यार्थीले पाउनुपर्ने त्यो रकम त उपलब्ध गराएको थिएन नि हजुर। खैर, यो विषयको फलोअप आवश्यक परेमा हामी अवश्य पनि गर्नेछौँ। तर आजको लागि अबको हाम्रो दोस्रो विषय पोखरा। पानी त पर्यायवाची नै भयो, बर्सात त पर्यायवाची नै भयो यो सिजनमा, यो समयमा। पोखराको फेवाताल नजिकैको एउटा सडक खण्ड जहाँ पानी परेपछि अर्को नयाँ फेवातालको जन्म भइहाल्छ, अनि त्यहाँ चाहिँ स्थानीयहरूले प्रतीकात्मक विरोधको रूपमा कायाकिङ चलाइदिए। यो कायाकिङ चलाएको दृश्य भाइरल बन्यो सामाजिक सञ्जालमा, विभिन्न सञ्चार माध्यमको प्राथमिकताको समाचार पनि बन्यो। यो देखिरहँदाखेरि चाहिँ स्मार्ट सिटी बनाउने भनेर चुनावको बेलामा कसम खाएका जनप्रतिनिधिहरू चाहिँ मुख कता लुकाउँदैछन्? 2 वर्षमा एउटा ढल्को पनि निकास गर्न सकिँदैन भने के को बन्छ स्मार्ट सिटी भनेर प्रश्न गर्दाखेरि मिल्छ कि मिल्दैन होला, कि धेरै बोलेको जान्ने भएको हुन्छ होला? यसलाई हेर्नुहोस्।
यहीँ भित्रै बसेर त नि।
नारेश्वरको बोटसम्मको अब सबभन्दा ठुलो समस्या त यहाँ पर्यटकहरूलाई आवत जावत बन्द भयो।
पर्यटकीय गाडीहरू पनि आवत जावत बन्द भयो अनि हाम्रो अब यो पसलहरू डुब्ने समस्या त छँदैछ।
विगतको लामो 2048 देखि 50 सालको समस्या हो र।
त्यो दृश्य चाहिँ रमाइलो थियो, तर यसको जवाफ चाहिँ गम्भीरतापूर्वक लिनुपर्नेछ। त्यसको लागि हामी पोखरा महानगरपालिका वडा नम्बर 6 को कार्यालयमा आइपुगेका छौँ। वडा नम्बर 6 को 6 अन्तर्गत पर्दछ, त्यो 6 नम्बर वडा अन्तर्गत पर्दछ। त्यस कारणले यस कार्यालयमा हामी आएका छौँ। वडा अध्यक्ष जगतबहादुर पहाडीसँग त्यसको हामी जवाफ लिँदैछौँ। अध्यक्षज्यू नमस्ते, स्वागत छ।
नमस्कार नमस्कार।
त्यो कायाकिङ भनौँ त्यसलाई, त्यो चाहिँ एक प्रकारको डुङ्गा भनौँ, त्यो तपाईँको वडाको सडकमा गुडिरहँदाखेरि र त्यहाँका एकजना स्थानीयले मजाले त्यहाँ सैर गरिरहँदाखेरि चाहिँ अध्यक्षज्यूलाई त्यो हेर्दाखेरि त्यो दृश्यले रमाइलो अनुभूति भयो कि दिक्क लाग्यो कि के लाग्यो अध्यक्षज्यू?
साह्रै नै नरमाइलो लाग्यो नि होइन। अब एउटा बिच सडकमै अब मैले पनि त्यो पत्रिकामा देखाएको थिएँ, काइक अब त्यो बाटोमा तैरिएको र खेलेको देखिएको थियो। त्यो अलिकति सान्दर्भिक होइन त्यो दृश्य। अब हामीलाई यो कुरा मनमा खड्की पनि राखेको थियो, त्यहाँबाट पानी निकास दिनुपर्छ भनेर बेला बेलामा सोचिएको पनि
जस अध्यक्षज्यूलाई नराम्रो लाग्यो, रमाइलो चाहिँ लागेन?
किन लाग्थ्यो त्यो
दृश्य त रमाइलै थियो नि त, हेर्दाखेरि त रमाइलै थियो।
होला, त्यो देख्नेलाई कसैलाई रमाइलो लाग्यो, तर मेरो भित्री मनदेखि लिएर साह्रै नरमाइलो।
अध्यक्षज्यू, यो निर्वाचित भएको चाहिँ कति समय भयो अध्यक्ष?
2 वर्ष हजुर
तपाईँ यहाँको स्थानीय हुनुहुन्छ, यहाँको पानी कहाँबाट कसरी निकास हुन्छ भन्ने कुराको अनुभव चाहिँ तपाईँसँग लामो समयदेखिको अनुभव छ। 2 वर्षमा मात्रै थाहा पाउनु भएको त विषय होइन, यो विषय थाहा पाएको त तपाईँले 2 वर्ष मात्रै भएको छैन। त 2 वर्षमा एउटा पानीको पनि निकास गर्न सक्नु भएन तपाईँले भनेपछि तपाईँबाट अरू के अपेक्षा गर्ने भनेर सोध्यो भने अलि बढी अतिरञ्जित गरे हुन्छ कि यो प्रश्न सान्दर्भिक नै हुन्छ होला?
सान्दर्भिक हुन्छ, किनभने भएका कमी कमजोरीलाई औँलाइदिनुपर्छ तपाईँहरूले, हो कि होइन? जब हामी अनि त्यसमा अलिकति सचेत भएर लाग्छौँ र हामीले नदेखेको पनि होइन, जसको निकासका निम्ति गत साल हामीले धन्य धन्य सडक विभाग मार्फत 16-17 लाख रुपियाँ त्यहाँको जनमानससँग बसेर त्यसको निकास निस्कन सक्छ कि भनेर त्यसको विकल्प खोजेर एउटा बाइपास, एउटा ड्रेन तयार गऱ्यौँ र अब पानी त्यहाँबाट जान्छ र त्यहाँ पानी डम्पिङ हुन्न भन्ने हामीलाई लागेको थियो। तर त्यसले उतापट्टि त्यत्रो अब पैसा पनि खर्च गरियो, ड्रेन पनि बन्यो, तर त्यो निकास सुल्झिए, त्यो चाहिँ समस्या सुल्झिएन। अहिले अब हामीले अब यहाँ कम्प्लेन आइराखेको छ, एउटा चाहिने दृश्य भाइरल पनि भन्यो, जो जहाँबाट त्यो पानी खसेको र ड्रेनबाट तालतिर जाने गरेको छ, त्यो च्याम्बरनिर हामीलाई लागेको छ नेपाल ट्रस्टभित्रपट्टि जाने एउटा कुलो छ भन्ने कुरा हामीलाई लागेको छ।
ठिक छ अध्यक्ष, यो तपाईँले यो प्रयास गरिरहनु भएको छ रहेछ, त्यसको लागि चाहिँ हामीले पनि एप्रिसिएट गऱ्यौँ। तर एउटा सामान्य ढलको निकास गरिदिनको लागि कोही चाहिँ स्थानीयले डुङ्गा लगेर चलाइदिनु पर्ने, त्यसपछि मात्रै अध्यक्षज्यूको ध्यान आकर्षण हुने, त्यसपछि मात्रै यो विषय त अब भाइरल नै बन्यो, सञ्चार माध्यमहरूमा यसले चाहिँ कभर गर्न थाले सञ्चार माध्यमहरूले भनेपछि मात्रै ध्यान जाने भनेपछि एउटा नालीको निकास गर्नको लागि चाहिँ त्यहाँ धान रोपिदिने, डुङ्गा चलाइदिने गर्नुपर्छ, नत्र चाहिँ ध्यान आकर्षण हुँदैन अध्यक्षज्यू।
होइन, हाम्रो ध्यान आकर्षण अत्यन्त गहिरो रूपमा भइराखेकै हो। हामीले यो प्रयास जस्तै मैले भने नि गत साल
तर यस्तो एउटा विषय रहेछ जुन चाहिँ 2 वर्षमा पनि टुङ्ग्याउन नसकिने खालको त्यस्तो महाविपदको विषय रहेछ यो चाहिँ।
समाधान हुन्छ भनेर नि त्यो विकल्प गत साल खोज्यौँ, तर त्यसले विकल्प दिएन, समस्या समाधान गरेन। अब हामीले त्यसको अर्को दोस्रो तेस्रो विकल्प के हुनसक्छ भनेर खोजिराखेका छौँ र अहिले तुरुन्तै फेरि त्यसका विकल्प भनेको त कि सडक खनेर होच्याउनै पर्ने रहेछ, त्यो निकै कस्ट लाग्ने खालको होइन, त्यो फेरि हिउँदभरि त्यति हेरिएन होइन, अब जान्छ कि भन्ने कुरा आयो
हाम्रो त जब भयो राति अनि बुढी ताती नै हो नि, हिउँदमा त कहाँ हेर्छौँ त हामी।
अनि
विदेशका नागरिकहरूले यो नेपालको लेक साइडको सडक भनेको चाहिँ यस्तो प्रतिभाशाली अथवा यस्तो बहुआयामिक सडक छ जहाँ चाहिँ पानी नपरिन्जेलसम्म चाहिँ गाडी गुडाउने हो, पानी पर्न थालेपछि चाहिँ डुङ्गा गुडाउने हो। यसका दुईवटा फाइदा छन् नेपालको सडकका। साह्रै नराम्रो म्यासेज जान्छ। यसै पनि हामी स्मार्ट सिटीको कुरा गरिरहेका छौँ। पोखराको मुटु अब मुख्य व्यापारिक केन्द्र भनौँ अहिले लेक साइडलाई, पर्यटकीय हिसाबले मुख्य व्यापारिक केन्द्र लेक साइडको सडकको हालत यो छ भनेपछि महानगरका दूरदराजहरूको सडकको हालत के छ भन्ने कुरा पनि यसले स्पष्ट पार्दछ। सायद हामीले कल्पना गरेको, हामीले परिकल्पना गरेको स्मार्ट सिटी त यो होइन होला। अब यो समाधान चाहिँ कहिले गर्नुहुन्छ अध्यक्ष? कति समय लाग्छ?
अब हामीले आजैबाट एउटा एकातिर खोलिसकेर हेरिसक्यौँ होइन, त्यसलाई न्यूनीकरण गर्ने कुरामा अब त्यसलाई फेरि भोलि अर्को दोस्रो विकल्प हेर्छौँ होइन। अब हुँदै भएन भने त अहिले तत्काल त केही गर्न नसकेर, तर एक दुईवटा विकल्प साना साना भए पनि हामी त्यसलाई त्यो त्यहाँ बग्ने पानीलाई कमी गराउने प्रयास भोलिबाटै हुन्छ।
जय होस् स्मार्ट सिटीको, जय होस् जनप्रतिनिधिको। गण्डकी छड्के आजको लागि यति नै। अबको हाम्रो अर्को हप्ताको कार्यक्रम हेर्न नभुल्नुहोला। गण्डकी टेलिभिजन हेर्दै गर्नुहोस्। म लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।